एनपीएल सिजन 2 का म्याचहरू कसरी हेर्न सक्नुहुन्छ, कुन कुन तरिकाबाट हेर्न सक्नुहुन्छ, मोबाइलबाट कसरी हेर्न सक्नुहुन्छ, ल्यापटपबाट कसरी हेर्न सक्नुहुन्छ, कम्प्युटरबाट कसरी हेर्न सक्नुहुन्छ, टिभीबाट कसरी हेर्न सक्नुहुन्छ र यी म्याचहरू हेर्दा तपाईँलाई कुन कुन समस्याहरू आउन सक्छ, यदि तपाईँले कुनै समस्याहरू आइरहेको छ भने कसरी ठिक गर्न सक्नुहुन्छ, यो सबैको बारेमा आज यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। यदि तपाईसँग टिभी छ भने तपाई इन्टरनेसनल रूपमा तपाईले स्टार स्पोर्ट च्यानलबाट हेर्न सक्नुहुन्छ। नेपालीको लागि पनि रहेको छ र यो इन्डियाको लागि पनि रहेको छ, वा तपाईले विदेशमा हुनुहुन्छ भने विदेशबाट पनि तपाईले हेर्न सक्नुहुन्छ यदि तपाईसँग टिभी छ भने स्टार स्पोर्ट च्यानलबाट है। यदि तपाईसँग टिभी छैन वा तपाईले मोबाइलबाट हेर्न चाहनुहुन्छ, ल्यापटपबाट हेर्न चाहनुहुन्छ, कम्प्युटरबाट हेर्न चाहनुहुन्छ भने यस्तो केसमा चाहिँ तपाईले डिस होम गो भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डिस होम गो एप्लिकेसन धेरै जस्तो कन्ट्रीहरूमा अभाइलेबल भइरहेको थिएन, डाउनलोड भइरहेको थिएन र यो एप्सहरू देखाइरहेको थिएन। अहिले रिसेन्टली यो प्रब्लम सोल्भ भएको छ है। तपाईँले त्यहाँ देखाइरहेको छ होइन, जुन पनि कन्ट्रीमा यो एप्लिकेसन देखाइरहेको छ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यसमा तपाईँले ल्यापटपबाट हेर्न चाहनुहुन्छ भने ल्यापटपको लागि डाउनलोड गर्नुपर्ने हुन्छ है। ल्यापटपबाट डाउनलोड गर्नुहोला। तपाईँले गुगल प्ले स्टोरबाट मोबाइलको लागि मात्र हुन्छ। ल्यापटपबाट तपाईँले क्रोममा गएर सर्च गरेर डिस होम एप्लिकेसन डाउनलोड गर्नुहोला। कम्प्युटरबाट पनि तपाईँले कम्प्युटरको लागि एप्लिकेसन डाउनलोड गर्नुहोला र त्यसमा तपाईँले एप्लिकेसन डाउनलोड गर्नुहुन्छ भने तपाईँले सक्दो तपाईँले आफ्नो मोबाइल नम्बर दिएर रजिस्टर गर्नुहोला है। आफ्नो मोबाइल नम्बर दिएर रजिस्टर गर्नुहुन्छ भने तपाईँको यदि नेपाली सिम छ भने यस्तो केसमा नेपाली सिमले यदि रजिस्टर गर्नुहुन्छ भने यस्तो केसमा चाहिँ तपाईँले नेपालबाट ई सेवा खल्तीबाट तपाईँले मात्र 300 रुपियाँ पे गर्नुपर्ने हुन्छ। यदि तपाईँले खाडी मुलुकमा हुनुहुन्छ भने यस्तो केसमा चाहिँ तपाईँले यदि विदेशको नम्बरबाट तपाईँले यसलाई भेरिफाई गर्दै हुनुहुन्छ भने यस्तो केसमा चाहिँ विदेशमा तपाईँसँग कि त मास्टर कार्ड हुनुपर्ने हुन्छ वा कि त तपाईँले भिसा कार्ड हुनुपर्ने हुन्छ। यो दुईटा मास्टर कार्ड र भिसा कार्ड यदि छ भने मात्र तपाईँले विदेशको नम्बरबाट भेरिफाई गर्नुहोला, होइन भने तपाईँले नेपालको नम्बरबाट तपाईँले भेरिफाई गर्नुहोला। विदेशमा बस्दै हुनुहुन्छ अब तपाईँको विदेशमा तपाईँको मास्टर कार्ड भिसा कार्ड छैन भने यस्तो केसमा चाहिँ तपाईँको आफ्नो घरमा कसैको पनि यदि तपाईँको नेपाली नम्बर छ भने त्यो नेपाली नम्बरले तपाईँले भेरिफाई गर्नुहोला है। भेरिफाई गर्नुहुन्छ भने ओटिपी कोड तपाईँले आफ्नो फोन गरेर मगाउन सक्नुहुन्छ, रजिस्टर गर्नुहोला, तपाईँको ई सेवा र खल्तीबाट तपाईँले पेमेन्ट गर्नुहोला। यदि तपाईँको प्ले स्टोरमा अझ पनि तपाईँको यो एप्सहरू आइरहेको छैन, पेमेन्टहरूको अप्सनहरू आइरहेको छैन भने यस्तो केसमा चाहिँ तपाईँले 1.1.1.1 भन्ने एउटा भिपिएन हुन्छ प्ले स्टोरमा, त्यो डाउनलोड गर्नुहोला। त्यो डाउनलोड गर्नुहुन्छ भने तपाईँले सजिलै यो dish home go application download गर्न सक्नुहुन्छ र तपाईँले नेपालको नम्बरले भेरिफाई गर्न सक्नुहुन्छ, होइन भने विदेशको नम्बरबाट भेरिफाई गर्नुहोला। नेपालबाट गर्नुहुन्छ भने त्यही ई सेवा खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ, विदेशको नम्बरबाट भेरिफाई गर्नुहुन्छ भने तपाईँको भिसा कार्ड र मास्टर कार्ड छ भने तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। सब्सक्रिप्सन तपाईँले प्लान लिन सक्नुहुन्छ। यसमा चाहिँ नेपालको लागि 300 र खाडी मुलुकको लागि 500 र अदर कन्ट्रीको लागि है तपाईँको 1000 रुपियाँ लाग्छ, तपाईँको $10 लाग्नेछ, 1000 भन्दा पनि माथि पर्न जान्छ, $10 लाग्छ। वा तपाईँ यदि इन्डियामा हुनुहुन्छ भने इन्डियाको लागि तपाईँको फ्यान कोड भन्ने तपाईँको एप्स छ वा वेबसाइट पनि छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। स्टार टिभीबाट पनि हेर्न सक्नुहुन्छ। डिस होम गो एप्लिकेसनमा तपाईँले इन्डियामा हेर्न सक्नुहुन्न है। वा हेर्न सक्नुहुन्छ भने नेपालको नम्बरले भेरिफाई गर्नुपर्ने हुन्छ र भिपिएन युज गर्नुपर्ने हुन्छ। अब तपाईँले यदि पुरा फ्रीमा हेर्न चाहनुहुन्छ भने तपाईँले यदि तपाईँसँग टिभी छ र तपाईँले पुरा फ्रीमा हेर्न चाहनुहुन्छ भने यस्तो केसमा चाहिँ तपाईँले कान्तिपुर म्याक्स एचडी च्यानल है, कान्तिपुर म्याक्स एचडी च्यानल तपाईँले डाउनलोड गर्नुहोला। कान्तिपुर म्याक्स एचडी च्यानल तपाईँले कान्तिपुर म्याक्स एचडीबाट तपाईँले हेर्न सक्नुहुन्छ। टिभी छ भने तपाईँको कान्तिपुर म्याक्स एचडीबाट तपाईँले हेर्न सक्नुहुन्छ है। वा तपाईँले मोबाइलबाट पनि यदि तपाईँले फ्रीमा हेर्न चाहनुहुन्छ भने यस्तो केसमा चाहिँ अब यो अहिले अभाइलेबल छ, अहिले देखाइरहेको छ, तर एनपिएल स्टार्ट हुनुभन्दा अगाडि तपाईँले यो साइट यो अप्सनहरू तपाईँको हटाइदिन सक्छ। तपाईँले आफ्नो मोबाइलमा नेट टिभी भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला, त्यहाँ तपाईँले 150वटा तपाईँले च्यानल हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँले कान्तिपुर म्याक्स एचडी तपाईँले पाउन सक्नुहुन्छ। त्यसबाट पनि तपाईँले एनपिएल सिजन 2 हेर्न सक्नुहुन्छ फ्रीमा। तर तपाईँको यो अभाइलेबल हुन्छ भने, यदि हुँदैन भने त्यस्तो केसमा चाहिँ हेर्न सक्नुहुन्न है। इन्डियामा चाहिँ फ्यान कोड छ है। सबभन्दा बेस्ट यदि तपाईँले सुरक्षित साथ इलिगल नभइकन यदि हेर्न चाहनुहुन्छ भने यस्तो केसमा चाहिँ तपाईँको लागि सबभन्दा बेस्ट र राम्रो तपाईँको डिस होम गो एप्लिकेसन छ, त्यसलाई डाउनलोड गर्नुहोला, त्यसलाई सब्सक्रिप्सन प्याक लिनुहोला र तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। यसमा तपाईँले एड्स फ्री, तपाईँले कुनै पनि किसिमको विज्ञापन आउँदैन। एकचोटि तपाईँले पेमेन्ट गर्नुहुन्छ भने, एकचोटि पेमेन्ट गर्नुहुन्छ भने तपाईँले फुल म्याच सबै म्याच, एनपिएलको जति पनि म्याच हुनुहुन्छ सबै टिमको म्याच फाइनलसम्म हेर्न सक्नुहुन्छ। सो आजको लागि सानो इन्फर्मेसन यही छ। कुनै प्रब्लम आइरहेको छ, डाउनलोड भइरहेको छैन, पेमेन्टको अप्सनहरू भइरहेको छ भने कमेन्ट गर्नुहोला, त्यसको केही सोल्युसन आउँछ भने म बताउँछु। र आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. जय नेपाल। तपाईँ कुन टिमको फ्यान हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला, एनपिएल वाच गर्दै गर्नुहोला। आजको लागि यति नै, धन्यवाद, thank you so much, Jay Nepal.